यहाँहरूले कमेन्ट गर्नुभएको थियो र यहाँहरूको कमेन्टको आधारमा नै आज म एउटा भिडियो लिएर उपस्थित भएको छु साथीहरू। आजको भिडियो के रहेछ भन्दाखेरि, जस्तै कि तपाईसँग कुनै पुरानो मोबाइल छ भने, एक्स्ट्रा मोबाइल छ भने तपाईले आफ्नो पुरानो मोबाइललाई चाहिँ सिसिटिभी क्यामेरा बनाउन सक्नुहुन्छ, होम सेक्युरिटी क्यामेरा बनाउन सक्नुहुन्छ र अर्को मोबाइलमा तपाईले त्यो दृश्यहरू कोठाभित्र रहेर तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले जुन मोबाइललाई सिसिटिभी बनाउनुहुन्छ त्यो क्यामेरालाई तपाईले कुनै ठाउँमा राख्नुहोला पक्कै पनि र त्यहाँको दृश्य भिडियो तपाईले सबै कुराहरू आफ्नो अर्को मोबाइलमा देख्न सक्नुहुन्छ। जस्तै कि तपाईको घरमा विभिन्न प्रकारको एक्टिभिटिज भइरहेको हुन्छ, नयाँ मानिस आउन सक्छ, यी सम्पूर्ण एक्टिभिटिजहरूलाई तपाईले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ सबै कुरा। आउनु साथीहरू, यो कुरा कसरी गर्ने, तपाईले आफ्नो मोबाइलमा एउटा मोबाइलबाट अर्को मोबाइलमा कसरी यो कुरा गर्ने, एउटा मोबाइललाई सिसिटिभी बनाउने र अर्को मोबाइलमा त्यो सिसिटिभीबाट चाहिँ तपाईले सम्पूर्ण फुटेजहरू हेर्न सक्नुहुन्छ, एक्टिभिटिजहरू हेर्न सक्नुहुन्छ। यो कसरी गर्न सक्नुहुन्छ पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला यो जान्नको लागि। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू, किन भन्दाखेरि हामीले दुईटै मोबाइलमा केही महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ। त्यो महत्त्वपूर्ण सेटिङ गर्नु भएन भने पक्कै पनि यो चाहिँ हुन सक्दैन, त्यहाँ गडबडी हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मोबाइलको क्यामेरालाई सिसिटिभी क्यामेरा बनाउने र अर्को मोबाइलमा चाहिँ हामीले त्यो सिसिटिभीबाट चाहिँ फुटेजहरू तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ सजिलैसँग। नमस्ते, म अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरू र त्यस्तै गरी यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरूमा जस्तै इमो, इन्स्टाग्राम, फेसबुकमा पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ। अब यसको लागि सबभन्दा पहिले हामीसँग दुईटा मोबाइल चाहिँ हुनुपर्ने हुन्छ र दुईटै मोबाइलमा एउटा सेम एप्लिकेसन हामीले प्ले स्टोरबाट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईले एप्लिकेसन इन्स्टल गर्दाखेरि सबभन्दा पहिले प्ले स्टोरमा जानुहोला। अब तपाईले प्ले स्टोरको सर्च बक्समा make your world phones type गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ make your world phones as home, कम्पनीको नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ जेनी स्टुडियो भनेर, यसमा चाहिँ टच गर्नुहोला। अब तपाईले यो एप्लिकेसनको यहाँ चाहिँ आइकन राम्ररी हेर्न सक्नुहुन्छ, राम्ररी हेर्नुहोला। त्यसपछि यहाँ एप्लिकेसनको नाम रहेको छ make your world phone as home security camera। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी चाहिँ दुईटै मोबाइलमा तपाईले यो सेम एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोला। ओके, अब इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा you need to allow access to permission to use this app भनेर ओके गरिदिनु होला। यहाँ पनि ओके गरिदिनु होला र त्यसपछि एलाउ देख्न सक्नुहुन्छ, हामीले एलाउ गर्नुपर्ने हुन्छ। ओके, सो एलाउ गरिदिनु होला यहाँ पनि। ओके, दुईटै मोबाइलमा एलाउ गरिदिनु होला। र त्यसपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राइट साइडमा तलतिर एग्री बटन देख्न सक्नुहुन्छ, कुनामा एग्री गरिदिनु होला। ओके, एग्री गरिदिनु होला, यहाँ पनि एग्री गरिदिनु होला। ओके, दुईटै मोबाइलमा। अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ हामीले एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने सेम इमेल चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ अथवा सेम जिमेल चाहिँ दिनुपर्ने हुन्छ दुईटै मोबाइलमा चाहिँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ साइन इन विथ गुगलमा यहाँ टच गर्नुहोला। ओके, दुईटै मोबाइलमा। र त्यसपछि तपाईले यस्तो प्रकारको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले मोबाइलमा युज गर्नुभएको इमेल देख्न सक्नुहुन्छ। जे होस् तपाईले चाहिँ दुईटै मोबाइलमा यो एप्लिकेसनमा सेम जिमेल एड्रेस चाहिँ राख्नुहोला, जस्तै म राख्न गइरहेको छु। त्यसपछि यहाँ तलतिर आउनुहोला, देख्न सक्नुहुन्छ दुईटै मोबाइलमा र यहाँ एलाउ बटन रहेको छ, देख्न सक्नुहुन्छ। यो एलाउ बटनमा तपाईहरुले यहाँ चाहिँ टच गरिदिनु होला दुईटै मोबाइलमा। ओके, त्यसपछि तलतिर यहाँ देख्न सक्नुहुन्छ बटन रहेको छ do not so again भनेर, यसमा तपाईले टच गर्नुहोला, यहाँ पनि टच गर्नुहोला। ओके, पहिलो मोबाइलमा चाहिँ यहाँ टच गरिदिनु होला। अब म दोस्रो मोबाइललाई चाहिँ सिसिटिभी क्यामेरा बनाउन गइरहेको छु अथवा होम सेक्युरिटी क्यामेरा बनाउन गइरहेको छु। तपाईले पनि एउटा मोबाइललाई चाहिँ होम सेक्युरिटी क्यामेरा चाहिँ बनाउनु होला। जस्तै कि दोस्रो मोबाइलमा यहाँ माथितिर एउटा आइकन रहेको छ, यसमा म टच गर्छु। ओके, यहाँ टच गरौँ। ओके, र यहाँ रन गरिदिउँ। ओके, र यहाँ त्यसपछि यहाँ टच गर्छु। टच गरेपछि यसलाई प्ले गर्नुहोला। ओके, र यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेभ गर्नुहोला। ओके, सेभ गरिसकेपछि यहाँ चाहिँ नो thanks गर्छु म र यहाँ चाहिँ रिक्वेस्ट कनेक्ट भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ कनेक्टिङ भइरहेको छ। ओके, र त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ मैले आफ्नो दोस्रो मोबाइललाई चाहिँ सिसिटिभी क्यामेरा बनाएको छु। ओके, सो यहाँ चाहिँ होम सेक्युरिटी क्यामेरा बनाएको छु र पहिलो मोबाइलमा, फर्स्ट मोबाइलमा यहाँ तपाईले देख्दै हुनुहुन्छ दोस्रो मोबाइल को क्यामेरा चाहिँ सिसिटिभी क्यामेरा बनेको छ यहाँ चाहिँ। र म खोलिरहेको छु। तपाईले देख्न सक्नुहुन्छ, यो दोस्रो मोबाइल चाहिँ मेरो अगाडि रहेको छ र पहिलो मोबाइलमा चाहिँ दोस्रो मोबाइलको क्यामेराबाट खिचिएको भिडियो तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यसरी साथीहरू तपाईले आफ्नो एउटा मोबाइललाई सिसिटिभी क्यामेरा, home security camera बनाउन सक्नुहुन्छ र तपाईले एउटा मोबाइलमा चाहिँ त्यो क्यामेरा मार्फत तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ सजिलैसँग।